तपाईले रिपिटेसन गर्नुहोस्। हेर्नुहोस्, तपाईले दोहोर्याउनु पर्ने हुन्छ। तपाईले कुनै पनि कुरा एकचोटि पढ्ने बित्तिकै तपाईको दिमागमा त्यो लङ टर्म हुन्छ नि, वर्षौं वर्षसम्म तपाईको दिमागमा चाहिँ त्यो सेभ भएर बस्दैन, त्यो रहिराख्दैन। त्यो भएको हुनाले तपाईले कुनै पनि कुरा आज पढ्नुभयो भने आज पढिसकेपछि एकचोटि अहिले पढ्नुहोस् र एकचोटि पढिसकेपछि इभिनिङको टाइममा हुन्छ नि, त्यतिखेर चाहिँ तपाईले रिपिटेसन गर्नुहोस्। तपाईले आफ्नो दिमागमा चाहिँ दोहोर्याउनुहोस् कि त्यो पढेको कुरालाई फेरि फेरि रिपिटेसन गर्नुहोस्। अनि त्यो एक दिनमा तपाईले गरिसक्नुभयो भने फेरि तपाईले 3 दिनपछि त्यही कुरा चाहिँ पढ्नुहोस् र त्यसपछि तपाई एक हप्तापछि पनि तपाईले त्यही कुरा चाहिँ पढ्नुहोस्। यदि तपाईले एक दिनमा चाहिँ बिहान पढेको कुरा बेलुका तपाईले फेरि रिपिट गर्नुभयो भने र तपाईले 3 दिनमा त्यो कुराहरू रिपिट गर्नुभयो भने, फेरि पढ्नुभयो भने र तपाईले हप्ता दिनमा त्यसलाई रिपिट गर्नुभयो भने तपाईले त्यो कुरा सजिलै याद गर्न सक्नुहुन्छ। तपाईले त्यो कुरा सजिलै भुल्न सक्नुहुँदैन र तपाईले आफ्नो एक्जाममा चाहिँ, तपाईले आफ्नो परीक्षामा चाहिँ राम्रोसँग एटेम्प्ट गर्न सक्नुहुन्छ। तपाईले चाहे जस्तो चाहिँ आफ्नो मार्क्स ल्याउन सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईले रिपिटेसन चाहिँ गरिराख्नुहोस् कि दोहोऱ्याइराख्नुहोस्। एकैचोटि चाहिँ कुनै पनि कुराहरू तपाईको दिमागमा आएर टप्पै चाहिँ बस्दैन।